नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
विश्वमाथि हमला गर्न खोजेको स्थिति हो यो। किनभने नेपाल युनाइटेड नेसनसँग जोडिएको छैन, नेपाल अन्तर्राष्ट्रिय अदालतमा उभिन सक्ने देश होइन, नेपालसँग आफ्नो पावर पहुँच र क्षमता छैन, छ नि त। यसर्थ यो आन्दोलनलाई नेपाल सरकारले आफै नेतृत्व गरेर, मलाई यो याद छ कि शासकहरू अहिलेसम्म झुकेकै हुन्, झुकेकै कारणले हाम्रो भूमि पत्तासाफ भएको, हाम्रो भूमि अतिक्रमण भएको। अब युद्ध लड्ने बेला भएको छ, दिमागले वा तागत। यो देशका शासकले कम्तीमा आफूलाई बिकाउ प्रवृत्तिमा बिकाउ गरेर एउटा क्षेत्रमा एउटा कोठरीमा लगेर कुण्ठित गर्न हुन्न। अब नेपालका शासकले खुल्ला मैदानमा आएर नेपाली छाती चिरेर देखाउने बेला भएको छ। हामी वीर पुरुषहरूका सन्तानहरू हौँ, तर अहिलेका केपी प्रचण्ड र शेरबहादुर देउबा जस्ता मान्छेले पनि हामी वीर नेपाली हौँ, वीर गोर्खाली हौँ भनेर देखाउन जरुरी छ। यदि उनीहरूले देखाएनन् भने म मदन भण्डारी, म स्वतन्त्र विद्यार्थी युनियन आरआरको सदस्य हुँ, म नेकपाको कार्यकर्ता हुँ, अनुराग सबुको कार्यकर्ता हुँ। मैले यो सबै भुलेर हतियार उठाउन पनि तयार हुनेछु। हरेक नेपालीले हतियार उठाउन तयार हुनेछ। नेपालभित्र नेपाली जनताका बिचमा लडाइँ लड्ने होइन, हामी नेपाल बचाउन अनेक दुनियाँका तानाशाहहरूसँग लडाइँ लड्न पनि जरुरी छ। सरकार मौन हुने, सरकारका पक्ष बन्द हुने, सरकार बोल्न नसक्ने, केपी ओलीको प्रधानमन्त्रीको कुर्ची ढल्छ भने पनि नेपाली जनता, सबै जनताले रगत बगाउन तयार छन्। नेपाली जनताले आफ्नो ज्यान आहुति दिन तयार छन् भने केपी ओली प्रचण्डका कुर्ची ढले हुन्न? यो नेपाल सरकार ढले हुन्न? यो नेपाल सरकार ढले हुन्न? नेपाली जनताले सरकार स्थापना गर्छ।
तत्काल राजीनामा दिनुपर्छ, तत्काल आजै राजीनामा दिनुपर्छ, तत्काल आजै।
तत्काल अहिले नेपाली जनता प्रधानमन्त्री केपी ओलीसँग छन् र नेपाली जनताको भाषा केपी शर्मा ओलीले बोल्नुहोस्, मेरो हार्दिक आग्रह छ। म यो नेपालको सामान्य नागरिक हुँ र हामी यस्ता तमाम लाखौँ करोडौँ नेपाली जनता यो देशभित्रका सामान्य विवादमा विवादित हुनुहोला, तर जब देश आउँछ नि, धर्म, लिङ्ग, जात, भाषा सबै प्रकारका विभेदहरू उन्मूलन हुन्छन् र एक सिङ्गल नेपाली बनेर नेपाली जनता सडकमा मात्र होइन, इन्डियाको बोर्डरमा गएर उभिन्छ। हामी नयाँ दिल्लीमा गएर गोली थापेर मर्न तयार छौँ, तर भूमि गुमाउन त चाहन्नौ नि।
छाती दाप्छ, सामान्य परे खुकुजा छाप्रा दिने यस्ता बहादुर हुनुपर्छ नेपाली भने।
भारतीय राजदूत मन्जिल पुरीले कान सुन्ने गरी हामी भन्न चाहन्छौँ, अविलम्ब तपाईँ मन्जिल पुरीजी, महामहिम मन्जिल पुरीजी, तपाईँ अविलम्ब तपाईँको सरकारका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई भनिदिनुहोस् कि नेपालमा कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो भन्ने त्यहाँका युवा विद्यार्थीहरू, राष्ट्रप्रेमी प्रगतिशील युवा विद्यार्थीहरूको सशक्त आवाज छ र यदि यो आवाज हामीले समयमै सुन्नेनौँ भने आज भारतले थाहा पाएको होला, भारतले त्यो कुरा अनुभूति गरिरहेको होला, उसको छिमेकी राष्ट्र कोहीसँग पनि राम्रो सम्बन्ध छैन। भारतबाट पाकिस्तान छुट्यो, बङ्गलादेश छुट्यो र उसले आज भारतमा पनि यस्ता खालका धेरै व्यवहारहरू बेहोरिरहनु परेको छ, यस्ता खालका धेरै आन्दोलनहरू बेहोरिरहनु परेको छ। र हामी कहिले पनि दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ, पश्चिममा काँगडा टिस्टा हाम्रो हो भनेर अहिले हामीले भनेका छैनौँ। तर भारतले यो व्यवहार जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो, टिस्टा र काँगडा पनि हाम्रो हो। र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। जसरी यहाँहरूलाई थाहा छ कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित हुने चाहना पुरा भएको बेलामा विश्वको सर्वोत्कृष्ट संविधान नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थोपर्यो। भारतले नेपालमाथि नाकाबन्दी थोप्यो र नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरुन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो त्यो नाकाबन्दी बन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमिमाथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ र त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सकस भइरहेको छ। उहाँहरूले भनिरहेका छन्, म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा बल बनाएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ, नजिकको मित्रता हो, तर जतिसुकै नजिकको मित्रता भए पनि हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौँ भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको मैले सुनेको छु। म परराष्ट्र मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र परराष्ट्र मन्त्रालयको आधिकारिक धारणा पनि आइसकेको छ र जसमा नेपालको भूमि हो कालापानी, लिपुलेख र लिपियाधुरा जस्ता यी सीमाका जति भूमिहरू छन् यो नेपाली भूमि हो भनेर नेपाल सरकारले आफ्नो धारणा प्रष्ट पारेको छ। म यसको स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सँगै आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई छिटोभन्दा छिटो त्यो इपिजीको भर्खरै इपिजीको त्यो प्रतिवेदन भारतीय प्रतिलाई, भारतीय सरकारलाई बुझ्न लगाएर छिटोभन्दा छिटो वार्ता गरेर यो समस्या समाधान गरिनुपर्छ। तब मात्रै हाम्रो आन्दोलन रोकिन्छ, नत्र भने हामी नेपाली युवा विद्यार्थीहरूको, देशभक्त युवा विद्यार्थीहरूको, प्रगतिशील युवा विद्यार्थीहरूको यो आन्दोलन निरन्तर जारी रहनेछ। जति बेलासम्म कालापानीबाट भारतीय सेनाहरू फिर्ता जाँदैनन्, आवश्यकता पऱ्यो भने यहाँहरूलाई थाहा छ अनिरासुको गर्विलो इतिहास एकपटक हेरे हुन्छ कि पटक पटक अनिरासुले कालापानीमा गएर खबरदारी गर्ने गरेको छ। अनिरासुले त्यहाँ पुगेर सचेत र सतर्क बनाउने गरेको छ र फेरि पनि हामी आवश्यकता पर्यो भने नेपालको झन्डालाई गएर कालापानीमा नेपाली सीमामा गएर हामी नेपाली झन्डा गाड्न तयार छौँ, तर हामी हाम्रो आन्दोलनबाट पछाडि हट्दैनौँ। यो कुरा म कान खोलेर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। यसै अन्तर्गत यहाँहरूलाई थाहा छ, आइतबार हामीले परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउने र सोमबार हामी अन्तर्राष्ट्रिय युनाइटेड नेसन्स अर्गनाइजेसनको कार्यालयमा, संयुक्त राष्ट्र सङ्घको कार्यालयमा हामीले चाहिँ मुद्दा हाल्ने, ध्यान आकर्षण गराउने कार्यक्रम राखेका छौँ। त्यो कुरा पनि म यहाँ यही कार्यक्रम मार्फत सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो धरना कार्यक्रमलाई भव्य ढङ्गले सफल पार्नका निमित्त सहयोग गर्नुहुने मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि म सहयोगका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र अत्यन्तै उत्साह र जोस जाँगरका साथ राष्ट्रभक्त र देशभक्तिको भावनाले ओतप्रोत भएर टाउकोमा कफन बाँधेर आवश्यकता पर्यो भने बलिदानीका लागि पनि तयार भएर आउनुभएका सम्पूर्ण प्रगतिशील देशभक्त विद्यार्थी साथीहरूलाई हार्दिक सलाम व्यक्त गर्दै आजको यो संक्षिप्त धरना कार्यक्रम र यो कोणसभा यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। लाल सलाम। कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपियाधुरा हाम्रो हो। भारतीय विस्तारमा मुर्दाबाद, Go back India! हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। अन्ना सोबु जिन्दाबाद, अन्ना सोबु जिन्दाबाद, अन्ना सोबु जिन्दाबाद। धन्यवाद। अन्ना सोबु जिन्दाबाद, अन्ना सोबु जिन्दाबाद।
साथीहरू, आफूले बोकेका प्लेकार्डहरू भुइँमा छरिएका छन् भने सबैले उठाइदिनु हुन अनुरोध गर्दछौँ र गाडीमा ल्याएर राखिदिनु अनुरोध गर्दछु। राष्ट्रिय झन्डा र झन्डाहरू गाडीमा ल्याइदिन अनुरोध गर्दछौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो अनिराष्ट्रको निरन्तर आन्दोलनलाई हामी अगाडि बढाइराखेका छौँ। थप आन्दोलनका कार्यक्रमहरूमा पनि उत्साहजनक सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी आइतबार परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र दिँदैछौँ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको कार्यालयमा हामी सोमबार ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यी आन्दोलनका कार्यक्रमहरूमा सहभागी भइदिन अनुरोध गर्दछौँ। ब्यानर र यो सडकमा भएका पम्पलेटहरू उठाएर गाडीमा राखिदिनु अनुरोध गर्दछौँ।
इन्डियन एम्बेसीको अगाडि आउनुको कारण के हो भन्नुहुन्छ भने आज इन्डियन एम्बेसीमा बस्ने जो इन्डियाका यहाँ बसिराख्नु भएको छ उहाँहरूले चाहिँ नेपालीहरूले आफ्नो सीमा रक्षा गर्नको लागि आफ्नो ज्यानको बलिदान दिन पनि पछि पर्दैन। अनुराग सुब्बूले हिजोको इतिहासलाई पनि निहालेर हेर्ने हो भने जस्तै सुस्ता कालापानी नालापानीदेखि लिएर जति जति जग्गाहरूमा भारतले बेला बेला आक्रमण गरेको छ त्यति त्यति बेला अनुराग सुब्बूले आफ्नो रक्तरङ्गित झन्डालाई फरफराएको छ। आज मात्रै नभएर विगतका इतिहासमा पनि अनुराग सुब्बूले आफ्नो झन्डालाई फरफराउँदै आएको छ। हिजो लिपुलेक बेचिँदाखेरि पनि यो अनुराग सुब्बूले त्यहाँ खबरदारी हामी हाम्रो जग्गालाई हाम्रो मातृभूमिलाई मिच्न दिने छैनौँ, हाम्रो मातृभूमिको लागि हामी ज्यान दिन पनि तयारी छौँ भन्ने अनुराग सुब्बूले आफूले हिजोदेखि आजसम्म अवगत गराइरहेको छ। र आगामी दिनमा आज मात्र समाप्त हुने छैन अनुराग सुब्बूको कार्यक्रम, आगामी दिनमा पनि निरन्तर रहनेछ। जबसम्म भारतीय विस्तारवादले नेपालप्रति गरेको अन्याय र जग्गामा गरेको हस्तक्षेप फिर्ता लिँदैन तबसम्म अनुराग सुब्बूले गरिरहनेछ यो आन्दोलन।